दर्शकवृन्द, यतिखेर जनबोली अनलाइन टिभी हेर्दै हुनुहुन्छ। आज हामी उपस्थित भइसकेका छौँ आजको राशिफल लिएर। पहिला सुरु गरौँ आजको पञ्चाङ्ग। विक्रम सम्वत 2076 फागुन 18 गते आइतबार, ईसापूर्व 2020 मार्च 1, नेपाल समय 1140 चिलथ्वा फाल्गुन शुक्ल पक्ष षष्ठी 7:23 उपरान्त सप्तमी। यो त रह्यो आजको पञ्चाङ्ग। अब सुरु गरौँ आजको राशिफल। अब सुरु गरौँ आजको मेष राशि। सुख समाचारले दिन उत्साहपूर्ण रहनेछ। बोलीको भरमा चिताएका काम सम्पादन हुनेछन्। आफ्नो क्षेत्रमै प्रभाव जमाउन सकिनेछ भने सम्मानित स्थान प्राप्त हुन सक्छ। तारिफयोग्य कामले राम्रो उपलब्धि दिलाउनेछ। सानो प्रयत्नले फाइदा हुन सक्छ। व्यापारमा पनि प्रशस्त लाभ हुनेछ। अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। दाम र नाम कमाउने समय छ। अब रहेको छ वृष राशि। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। मनपर्ने वस्तु उपहार प्राप्त हुनेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने साथ दिनेहरू बढ्नेछन्। रचनात्मक कामले मनज्ञ धन आर्जन हुनेछ। पहिलेको सफलताले थप हौसला जगाउनेछ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द लिने अवसर जुट्नेछ। सुन्दर पहिरनले व्यक्तित्वमा आकर्षण ल्याउनेछ। अब रहेको छ मिथुन राशि। खर्चको जोहो गर्न अलि दौडधुप गर्नुपर्ला। अवसरको खोजीमा आफन्त र परिवारबाट टाढिनु पर्ने हुन सक्छ। छरछिमेकमा असमझदारी बढ्नेछ। व्यवसायमा लगानी बढाउनु पर्ने समय छ। पछिका लागि केही वस्तु त्याग्नु पर्ने हुन सक्छ। उधारोमा व्यापार गर्नुपर्ला। खर्च लागे पनि दिगो काम फेला पर्न सक्छ। चुनौती पछ्याउँदै रोकिएका काम सम्पादन गर्न सकिनेछ। अब रहेको छ कर्कट राशि। भौतिक साधन जुड्नाले खुसी भइनेछ। आय आर्जनका स्रोत बढ्नेछन् भने व्यापारमा पनि राम्रै फाइदा हुनेछ। तर लगानीतर्फ लागत बढ्नेछ। कामको राम्रै मूल्याङ्कन भए पनि प्रतिफल हात पार्न केही समय लाग्नेछ। आफ्नो लाभांशमाथि अरूले दाबी विरोध गर्न सक्छन्। ईर्ष्या गर्नेहरूबाट सजग रहनुहोला। पछिका लागि गरिएको लगानीबाट भने फाइदा हुनेछ। अब रहेको छ सिंह राशि। प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन सकिनेछ। सामाजिक कार्यले हौसला प्रदान गर्नेछ। भूमि, वाहन र कर्मयोगबाट लाभ मिल्नेछ। राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। व्यापारमा पनि राम्रै फाइदा हुनेछ। प्रतिष्ठित काम गर्ने अवसर मिल्नेछ। विशिष्ट व्यक्तिको सहयोग जुट्नाले महत्वाकांक्षी काम बन्न सक्छ। नाम र दाम कमाउने अवसर प्राप्त हुनेछ। अब रहेको छ कन्या राशि। सानातिना काममा अल्झनु परे पनि बुद्धिको उपयोगले समस्या पहिचान गर्न सकिनेछ। तत्काल उपलब्धि प्राप्त नभए पनि सम्भावना खोजी गर्ने समय छ। दिगो फाइदा हुने योजना बन्न सक्छ। समस्या दर्शाएर पनि सहयोगीहरू फेला पर्नेछन्। धर्मकर्म तथा सेवामूलक काममा गर्वित भइनेछ। श्रम परे पनि तारिफयोग्य काम गर्दै अरूको उपकार गर्न सकिनेछ। अब रहेको छ तुला राशि। प्रतिष्ठित नतिजा कमजोर देखिनाले काम दोहोर्याउनु पर्ला। स्वास्थ्य कमजोर रहनाले औषधि उपचारमा खर्च बढ्नेछ। यात्रा अलि कष्टपूर्ण हुनेछ। गलत व्यक्तिको विश्वास गर्दा काम रोकिन सक्छ। पहिलेका समस्या दोहोरिनाले अलमलमा परिएला। गोपनीयतामा बाहिरिनाले पनि समस्या आइपर्न देखिन्छ। विशेष उपलब्धिका लागि भने केही समय प्रतीक्षा गर्नु पर्ला। अब रहेको छ वृश्चिक राशि। खर्च लागे पनि घुमफिर तथा मनोरञ्जनको समय छ। केही विवाद परे पनि कामको जिम्मेवारी वहन गर्नु पर्ला। अवसर प्राप्त भए पनि भेटघाट र शिष्टाचारले अल्मलाउन सक्छ। सम्बन्ध सुमधुर बनाइराख्न व्यवहारमा सजग रहनुहोला। भौतिक सुविधाले खर्च निम्ताउन सक्छ। व्यवसायको सन्दर्भमा रमाइलो यात्रा हुनेछ। साथीभाइको सहयोगले उत्साह मिल्नेछ। अब रहेको छ धनु राशि। मेहनतीहरूका लागि समय निकै उत्साहजनक रहनेछ। प्रतिस्पर्धामा विजय प्राप्त हुनेछ भने दोष तथा ईर्ष्या गर्नेहरूले हार खानेछन्। पराक्रमद्वारा अधिकार स्थापित गर्न सकिनेछ। चुनौती चिर्दै काम बनाउन सकिनेछ। स्वास्थ्य सबल रहनेछ भने शत्रुहरू परास्त हुनेछन्। व्यापार लगायत आर्थिक लाभ हुने काम प्रारम्भ हुनेछ। महत्वाकांक्षी कार्य शुभारम्भ गर्ने समय छ। अब रहेको छ मकर राशि। अप्ठ्यारो पर्दा सहयोगीहरूले समय साथ नदिन सक्छन्। अरूको विश्वास जित्न समय लागे पनि दिगो काम हात लागि हुने समय छ। चुनौती चिर्दै काम बनाउन सकिनेछ। समय लागे पनि रोकिएका काम प्रारम्भ गर्ने मौका छ। अब रहेको छ कुम्भ राशि। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। कामको अवसर प्राप्त भए पनि तत्काल प्रतिफल हात लागि नहुन सक्छ। पहिलेका सम्झौता तोड्नुपर्ने परिस्थिति आउन सक्छ। अन्यलमा मान्यजनको सुझाव शिरोधार्य गर्दा सामान्य लाभ हुनेछ। रोकिएका काम दोहोर्याउनु पर्ला। आफ्नो प्रतिफलबाट अरूले फाइदा उठाउन सक्छन्।
अब रहेको छ अन्तिममा मीन राशि। बेलैमा योजना बनाएर काम थाल्दा राम्रो फाइदा हुनेछ। प्रतिस्पर्धीहरूले हार खानेछन् भने काममा मेहनतको फल प्राप्त हुनेछ। प्रयत्न गर्दा राम्रै अवसर जुट्नेछन्। साथीभाइले पनि राम्रै सहयोग जुटाउनेछन्। पछिसम्म लाभ हुने काम प्रारम्भ हुनेछ। भौतिक साधन जुट्नाले दिगो योजना प्रारम्भ हुनेछ। व्यापारमा मनज्ञ धन लाभ हुनेछ। सेवामूलक कामबाट प्रतिष्ठा पाइनेछ। दर्शकवृन्द, तपाईँहरूलाई आजको राशिफल कस्तो लाग्यो र सधैँ आफ्नो राशिफल हेर्न चाहनुहुन्छ र जान्न चाहनुहुन्छ भने हाम्रो जनबली अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोस्।